अब चाहिँ हामी लाग्यो, हेर्नुहोस् तपाईँहरू, म आइहाल्छु ल। यहाँदेखि चाहिँ नेपालको सिमाना पर्छ अरे यो के त्यो
सीमा नै पर्छ नि, चिया भन्ज्याङ पर्छ नि त, चिया भन्ज्याङ हो नि त, चिया भन्ज्याङ यही हो नि देखिने।
चिया भन्छ। ओ यहाँदेखि हो चिया भन्छ। ए भने किन छागे भन्दा चाहिँ एउटा छाँगा रहेछ है, त्यो कारणले छागे भनेको रहेछ। पापा आमा पापाहरू त छिरिसकेको छ, त्यो रहेछ नि त कारण। यहाँदेखि गएर पर गएर चाहिँ कता उँधो नजानु पऱ्यो है, म सिधै जानु पऱ्यो।
हजुर, त्यही त्यसो। हजुर,
त्यो उँधो जाने जग्गा भएको चाहिँ सर्दुङ। हजुर, अनि तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ अरे?
सानो ड्रेसको दिदी म।
ए गुरुङ हुनुहुन्छ।
हजुर,
यहाँ चाहिँ के जातसँग बिहा भएको?
यहाँ कली गुरुङसँग।
कली गुरुङसँग। अहिले यहाँ तिक्जेकमा?
होइन, यता हामी खरङ, हामी यहाँ डिपार्टमा काम गर्छ नि।
ए हेलो, गुड मर्निङ एभ्रिवान, तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि एकदमै ठिकै छु। अनि आज चाहिँ एकदमै इन्ट्रेस्टिङ भ्लग हुनेछ, कन्टिन्यू हेर्दै गर्नुहोस् होला। म चाहिँ टासिडिङ वेस्ट सिक्किमबाट बिलङ गर्छु भने वेस्ट सिक्किमभित्रै पनि म यस्तो ठाउँहरू छ म जहाँ गएकै छुइनँ है। अनि यो चाहिँ अहिले म खडा उभिएर भ्लग स्टार्ट गरिरहेको छु। यो चाहिँ रङ्गित पुल भन्छ। अनि एकपल्ट घुमाएर देखाउँछु है। अनि यो चाहिँ आज चाहिँ म किन जाँदैछु भनेर चाहिँ म तपाईँहरूलाई भन्दैछु है। अनि आज चाहिँ म मेरो दुईजना भाइहरूमा सानो भाइ चाहिँ जो आइआरबी गर्छ, अहिले दिल्लीमा ड्युटी छ। अनि उसको चाहिँ मङ्नी हुन गइरहेको छ। अनि हाम्रो घरमा पनि है एउटा ठुलो खसी राखेको छ है आमाले, भाइहरूको बिहा गर्दाखेरि चलाउनु भनेर। अब चाहिँ त्यसको काम आए जस्तो छ। अनि अहिले चाहिँ मेरो परिवारबाट चाहिँ अघिबाटै गाडी लिएर निक्लिसकेको छ। अनि म चाहिँ स्कुटी लिएर निस्किँदैछु। अनि विशेष गरेर स्कुटी चाहिँ मेरो अहिले ग्यारेजमा लगाइरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ भाइ टेकमानको नयाँ छ, यो भर्खर निकालेको लर्नरमा। अनि यो स्कुटी लिएर जाँदैछु है। अनि के कस्तो हुन्छ फेरि भेटौँ है। म टासिडिङदेखि चाहिँ मलबासे भन्ने भनेर भन्दैछ है। मलाई त्यति राम्रो पनि थाहा छैन, मलबासे भनेरमा हो हाम्रो बुहारी चाहिँ माग्नुपर्छ भन्ने कुरा चाहिँ छ। अब के हुन्छ भेट्दै गरौँ है। मेरो आमा पापा चाहिँ अघिबाटै निस्किनु भएको छ। टिल then by, फेरि भेटौँ। हेलो, म चाहिँ नारदाङ पुगिसकेको छु। पापाहरू चाहिँ यहाँ भेटेर हामी चाहिँ लाग्नुपर्ने थियो उता। पापाहरूलाई भेटिसकेको छु। यो चाहिँ लेक्सेपको माथि नारदाङ हो है। हवस् त, जय मसी। लु पापा, ए लु यहाँ चाहिँ जय मसी। यहाँ हाम्रो आमा हुनुहुन्छ, यहाँ हाम्रो पास्टर आन्टी हुनुहुन्छ, अनि पापा हुनुहुन्छ, उता पास्टर अङ्कल हुनुहुन्छ। ल अब चाहिँ यहाँ पापाले केही भन्नुहुन्छ?
आज 13 तारिक नोभेम्बर मेरो कान्छा छोरा पुरन राईको, पुरन अथवा सिलास राई, त्यो छोराको सोधनीमा विवाह गर्नको निम्ति
मङ्नी भन्छ कि सोधनी हो?
आज सोधनी, अब सोधनी गरेर फेरि हामी डिसेम्बर 18 तारिक चाहिँ मङ्नीमा जान्छौँ। अनि 19 तारिक वहीँ बसेर भोलिपल्ट बुहारी लिएर बेहुली लिएर आउँछौँ। यहाँ यता हाम्रो अति आदरणीय हाम्रो हेडक्वार्टर पास्टर,
हामी जाँदैछौँ।
हजुर पास्टर हो, हजुर हजुर।
जानुको लागि प्रभुले सफलता पुर्याइदियोस्, प्रार्थना सहित जाँदैछौँ।
हामी जम्मा 5जना, हामी तलबाट जेपी पास्टर पनि जानुहुन्छ र हामी 5जना जाँदैछौँ। बबितासँग 6जना।
मसँग चाहिँ 6जना हुनुहुन्छ है। अनि अहिले फिलहालमा हाम्रो भाइ चाहिँ दुईजनामा सानो भाइको विवाह हुन गइरहेको छ। आज चाहिँ सोधनीमा हामी सबै 6जना जाँदैछौँ। अनि अहिले चाहिँ भाइ चाहिँ दिल्लीमा छ है। अनि बुहारी चाहिँ हामी बुहारी हुनुहुन्छ कुन हामी चाहिँ जानुपर्ने देन्ताम, गिताम वेस्ट सिक्किमभित्रै पर्छ है।
हिजो आइपुग्नु भयो। गिताम
हामी टासिडिङबाट जाँदैछौँ। अनि मलाई चाहिँ थाहै थिएन, मलबासे जस्तो भनेको सुने जस्तो लाग्यो है, तर गिताम रहेछ है। अनि अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ है, तपाईँहरू पनि निस्किनुहोस्। हामी गेजिङ भएर पेलिङ भएर
यहाँदेखि गेजिङदेखि पेलिङ, पेलिङबाट देन्ताम।
पेलिङ भएर हामी देन्ताम जान्छौँ है। अब पापाहरू चाहिँ अगाडि अगाडि, मैले चाहिँ भाइको स्कुटी लिएको कारणले कति ब्यालेन्सै भइरहेको छैन है। अब चाहिँ हामी बाटोमा भेटौँ है। Till then bye. अब चाहिँ हामी लाग्यो, हेर्नुहोस् तपाईँहरू, म आइहाल्छु ल।
यो चाहिँ हाम्रो पापा आफै ड्राइभ गर्नुहुन्छ है, हाम्रै पापाकै गाडी हो। यो चाहिँ मेरो होइन ल, भाइको गाडी हो, भाइको स्कुटी हो। यहाँबाट चाहिँ जेपी दाजु पनि जानुहुन्छ है। ल अब चाहिँ म चाहिँ एकदम आज चाहिँ सबै भिडियो रेकर्ड गरेर मेमोरिजको लागि राख्नुपर्ने अरे है। ल ल ल हिँड्दै गर्नु। मलाई चाहिँ आज हेलो, म चाहिँ पेलिङ आइसकेँ।
पहिला त उता लाप्दाङ छ नि।
ए म चाहिँ पेलिङ आइसकेँ कि। यो पेलिङदेखि ओह्रो यो जग्गालाई चाहिँ के भन्छ?
यो अप्पर तिक्जे।
अप्पर तिक्जेक रहेछ है। म चाहिँ फर्स्ट टाइम जाँदैछु देन्ताम, अनि उहाँलाई सोधेको यहाँदेखि गएर पर गएर चाहिँ कता उँधो नजानु पऱ्यो है, म सिधै जानु पऱ्यो।
हजुर, त्यही त्यसो। हजुर।
त्यो उँधो जाने जग्गा भएको चाहिँ सर्दुङ। हजुर, अनि तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ अरे?
म खोरङबाट आएको।
हजुर,
खोरङबाट आएको।
खोरुङ भनेको चाहिँ मतलब तपाईँ यहाँ कहाँको हो? तपाईँको माइत
माइत त लाप्दाङ हो नि।
लाप्दाङ हो?
हजुर हजुर।
ए अन्त लाप्दाङ टासिडिङमै पर्छ त, हाम्रो गाउँले हुनुहुँदो रहेछ है। अन्त लाप्दाङ स्कुलदेखि चाहिँ कता?
यतापट्टि सानो ड्रेसको दिदी म।
ए गुरुङ हुनुहुन्छ?
हजुर।
यहाँ चाहिँ के जातसँग बिहा भएको?
यहाँ कली गुरुङसँग।
कली गुरुङसँग। अहिले यहाँ तिक्जेकमा?
होइन, यता हामी खोरङ, हामी यहाँ डिपार्टमा काम गर्छ नि।
ए है, ड्युटी आउनु भएको रहेछ है भनेपछि।
हजुर
अब चाहिँ म चाहिँ पेलिङ चाहिँ टासिडिङदेखि 53 किलोमिटर रहेछ। अन्त मैले पर भर्खर हेरेको है, अनि म अलिकति क्रस गरेर यता मात्रै आएको छु। यहाँदेखि चाहिँ भनेपछि म 17 किलोमिटर जानु पऱ्यो है देन्ताम बजार है।
हजुर हजुर हजुर।
अनि धन्यवाद तपाईँलाई है। मैले यहाँ त्यही त कसलाई सोध्दैछु, मेरो पापा आमा चाहिँ तलै के भने गेजिङमा मिठाईहरू प्याक गर्नुहुँदैछ हो, सौदाहरू। आज बुहारी मग्नी हुँदैछ कि यता हाम्रो पनि देन्ताम साइडबाट। हुन्छ नि, धन्यवाद ल तपाईँलाई।
हुन्छ।
म चाहिँ छाँगे भन्ने जग्गामा आइसकेको छु है। यहाँ चाहिँ तपाईँहरूलाई छाँगे भन्ने किन छाँगे भन्दा चाहिँ एउटा छाँगा रहेछ है, त्यो कारणले छाँगे भनेको रहेछ। पापा आमा पापाहरू त छिरिसकेको छ। त्यो रहेछ नि त कारण, यो फल्स रहेछ है। गितामको ओह्रो यस्तो ठुलो फल्स रहेछ है यो। म चाहिँ फटाफट निस्किनुपर्छ, पापाहरू त छिरिसकेको छ। म पर एकछिन भोक लागेर केही कुराहरू खाएको थिएँ, अन्त पापाहरू त छिरिसक्नु भएको छ। बाई। हेलो, फाइनली हामी चाहिँ गिताङ आइपुगिसकेको छौँ। मैले स्कुटीलाई साइड गरिसकेको छु। यहाँदेखि चाहिँ उता जानुपर्छ भन्नुहुँदैछ है। अब पापाहरू पनि निकाल्नु हुँदैछ सामान गाडीबाट। यहाँ चाहिँ हाम्रो निनी पनि हुनुहुन्छ, भीमकुमारी निनी। हेलो निनी,
उता हेर्नुहोस् अरे, उता हेर्नुहोस् अरे।
भीमकुमारी निनी हेलो, हात हल्लाइदिनु न। यहाँ चाहिँ हाम्रो निनी अघि तल फाटकमा हुनुहुन्थ्यो, यहाँ हाम्रो पापाहरूसँग गाडीमा आउनुभएको। उहाँले चाहिँ अब हामीलाई पर घरसम्म पुऱ्याउनुहुन्छ।
यहाँ लगाउनु
मिलाउनु। यो चाहिँ खोलेको हो, अनि यो बाँध्नु पऱ्यो।
निनी यो हाम्रो आमालाई पास गरिदिनुहोस् न, उयो आमा उयसमा राखिदिनुहोस् त
गाडीमा।
गाडीभित्र।
त्यो चाहिँ त्यसो आठ सक्छ बोक्नु
साइड साइडमा लाएर।
यहाँ चाहिँ आज
होइन, बोक्नु सक्छ, गरौँ छ भनेको नि त,
कोसेलीहरू।
ए छैन, म बोकिदिन्छु नि।
सक्छ। यो त्यहाँ हाल्नु भन्दैछ नि, हुन्छ
अब चाहिँ बेहुली के अरे बुहारीको घरमा जाने तर्खर हुँदैछ। यहाँदेखि चाहिँ कति टाढो निनी?
हुँदै
कति टाढो यहाँदेखि?
उही हो,
उयो घर बिल्डिङदेखि उतै।
अब हिँड्दै पुग्नु।
ल अब चाहिँ हामी जानु आँटेको। पापा चाहिँ गाडी लक गर्नुहुँदैछ।
तिनजना पास्टर उहीँ खिच्नुपर्छ है फोटो।
मेरो हेलमेट राखिदिनु भयो।
राखेँ त
ल अब चाहिँ लाग्यो।
अलिक
अलिक के
उहाँको जेठाजु।
कसको जेठाजु
ल आइपुग्यो हामी बेहुलीको घरमा आइपुग्दैछौँ।
कहाँ आइपुग्यो?
यहाँदेखि अलिकति हिँड्नुपर्छ।
को हो तपाईँ चाहिँ बेहुलीको?
म बेहुलाको बाबु।
बेहुलाको पापा हो।
बेहुलाको आमा।
उहाँ
हिँड्नुहोस् हेर्नुहोस् हेर्नुहोस् म आएँ। ल आउनुहोस्।
यही घर होला है।
भीमकुमारी निनीको घर यो।
अँ यही हो।
अब चाहिँ हामी पहिला निनीको घरमा एकछिन रेस्ट गर्छौँ अनि मात्रै होला। यता हेर्नुहोस् न, यहाँ चाहिँ मौरी रहेछ।
जोगिनुहोस् है, फेरि भरे विरूप बनाइदिन्छ र।
यत्रो फुलाइदियो भने चस्मा लाएर हिँड्नु पऱ्यो नि त। यहाँ चाहिँ हाम्रो निनीको घर। अब एकछिन रेस्ट गरेर चाहिँ फेरि जानुहोस् त माउ। चलिए चलिए है। बिचरा निनीलाई भारी। निनी भदैको है बिहामा, भदैको बिहामा निनीको पो, निनीको पो।
निनीले त झन् निनी खुसी भएको छ अरे।
ल अब एकछिन हामी चाहिँ हाँस्य कलाकार हाँसे जस्तो पो हाँस्यो त हौ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि मात्रै जान्छौँ होला हामी। पुगिसकेको छौँ। यो चाहिँ धन्यवाद दिने क्रम हुँदैछ। एकदमै गरम भएको छ। हेलो, म चाहिँ एकछिन बाहिर निस्केर गफ गर्दै थिएँ, यहाँ फुपासँग गफ गर्दै थिएँ। अनि अहिले चाहिँ म गिताङमा छु। अनि यहाँ फुपाले भन्नुहुँदैछ यहाँदेखि चाहिँ
नेपाल
नेपालको सिमाना पर्छ अरे। यो के त्यो
सीमा नै पर्छ नि, चिया भन्ज्याङ पर्छ नि त।
चिया भन्छ?
चिया भन्ज्याङ हो नि त।
ओ यहाँदेखि हो चिया भन्छ।
चिया भन्ज्याङ यही हो नि देखिने, त्यही हो चिया भन्ज्याङ नै।
ए एकैछिन है, यहाँ कुन साइड भन्ने? यो साइड है चिया भन्ज्याङ भन्ने चाहिँ यहाँदेखि भनेपछि चाहिँ यहाँदेखि चाहिँ चिया भन्ज्याङ भन्ने चिया भन्ज्याङ चाहिँ सिमाना पर्यो नेपाल र सिक्किमको।
उयो भित्र गहिरो गहिरो यहाँदेखि सिमाना, नेपाल र इन्डियाको सिमाना हो।
त्यहाँदेखि हामीलाई छिर्नु दिन्छ त नेपाल?
दिन्छ पास काटेर
पास काटेर जानुपर्छ है। त्यहाँदेखि उता गयो भने चाहिँ कुन चाहिँ नेपालको कुन जग्गा भेट्छ होला?
तल च्याङथाबु पुग्छ, बजारै पुग्छ च्याङथाबु।
च्याङथाबु। आहा, मलाई त थाहै थिएन है, तर चिया भन्ज्याङ भन्ने चाहिँ सुनेको कि।
चिया भन्ज्याङ
त्यहाँदेखि बेङ्गाल पनि त्यतै हो, बेङ्गाल पनि त्यतै।
बेङ्गाल त यता हो, बेङ्गाल जाँदैन त्यहाँबाट बेङ्गाल
म चाहिँ यी वेस्टकै भएर पनि कहिले आएको थिइनँ नि त कि। अनि हजुर, ए यो साइड चाहिँ बेङ्गाल पर्ने रहेछ हो, यो साइड चाहिँ बेङ्गाल पर्ने रहेछ, फेरि यता चाहिँ नेपाल।
यता चाहिँ बेङ्गाल त यता काट्नुपर्छ, यता जाँदैन। उता साइड चाहिँ बेङ्गाल पर्छ, यता चाहिँ
एकदमै सिमानामा आइपुगेको रहेछ है हामी चाहिँ। फुल चाहिँ मजाले रोप्नु भएको रहेछ।
नेपालको त सिमानै यहाँदेखि गएर योदेखि एरिया लगाएर त यहाँसम्म नेपालकै सिमाना छ। हामीले यो जहाँ सबै हामी हेर्छौँ त्यो सिमाना मात्रै नेपालको, त्यो सिमाना नेपालकै हो।
ए हजुर हजुर,
होइन होइन, म उभिएर तपाईँ यहीँ उभिनुहोस्।
स्टार्ट हुन लागिरहेको छ। आजको प्रोग्रामको चाहिँ एरेन्ज हुँदैछ।
महिमा होस्। अनि आज भनेर अनि विशेष आज छु, त्यस पश्चात हामी लगातार यो सबै सेवकाई नै भनौँ, यो सेवकाईलाई हामी अगाडि बढाएर लानेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वोच्च परमेश्वर बाबु, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आजको यो मङ्गनीको प्रोग्रामको लागि चाहिँ सुरुवातको प्रार्थना भइरहेको छ।
हामी यहाँ जुन उद्देश्यले आज यहाँ भेला भइरहेका छौँ, यो तपाईँ जान्नुहुन्छ। अनि तपाईँले हे परमेश्वर, तपाईँले यो योजना चाहिँ तपाईँ सृष्टिदेखि नै यो छोराछोरीको जीवनमा तपाईँले ल्याउनु भएको थियो। अनि त्यो आज हामीलाई देख्ने मौका दिन चाहन्छौँ र टाढो नजिक।
र सङ्गतिको मान्छेहरू चिनाजाना भएकोले गर्दा भनेर हामीले तपाईँहरूलाई यसो बास ठाउँ बिसाउने ठाउँ दियौँ। तर वास्तवमा तपाईँहरू कहाँसम्म जानुभयो र किन चाहिँ तपाईँ यो घरमा बस्नुहोस् भनेर पस्नुभयो, या तपाईँको यात्रा कहाँसम्म छ, किन आउनुभयो होला भनेर हामी तपाईँहरूलाई यसो सोध्न चाहन्छौँ। तपाईँ कसरी कहाँसम्म कि अझै जोड्ने गर्नुभएको हो कि या हामीले सेवा भनेरसम्म पुर्याउनु पनि पर्ने हो कि या थाक्नु भएको छ या तपाईँ यहाँसम्म नै आउनु भएको हो कि भनेर नि यसो तपाईँहरूलाई सोध्न चाहेको हामीले चाहिँ।
जय मसीह।
जय मसीह।
र हामी यसो आउँदै गर्दाखेरि चाहिँ यिनै बाटो टुङ्गियो जस्तो लाग्यो। अब यहाँदेखि त कहीँ जानु पर्ने जस्तो देखिएन। अनि हामी घरभित्रमा सरासर प्रवेश भइहाल्यौँ हो, माथि जान्छौँ। र विशेष गरेर तपाईँहरूको अगाडि आउनुको कारण चाहिँ मेरो शाखा मण्डलीको पास्टर भाउ आरएस राईजी हुनुहुन्छ, अनि यो पास्टर यहाँ हुनुहुन्छ, उहाँको सुपुत्र कान्छा छोराको निम्ति चाहिँ यसो हेर्दै जाँदा सुन्दै जाँदा यता आउँदा नै जकमक्क फुल फुलेको जस्तो लाग्यो, बास्ना पनि अति राम्रो भएको। अनि आजकल त घरको बाहिर वरिपरि धेरै फुलहरू राम्रो फुलेको हुन्छ, थाहा नपाई कसैले टिपेर लगिहाल्छ होइन। हामी किन चोरेर लानु, किन टिपेर लानु? र इमान्दारी साथ हामीले बाइबलको नियमअनुसार माग्यौँ भने त्यो राम्रो हो भनिकन अनि बाइबलको वचनलाई पनि कदर गर्नु पर्यो। अनि यसै कारणले गर्दाखेरि आजभोलि प्रभुको जन छोराछोरीले अनि ती सबै फुलहरू त एकदमै जगेडा गरेर स्याहारसम्म गरेर राखेको हुन्छ। र यसरी हेर्दै आउँदा मन पराएको जस्तो लाग्यो। अनि यहाँ तपाईँहरूको आसपासमा अनि हाम्रो पास्टर बाउहरूको साथमा तपाईँहरूकोले आत्मिक जीवनमा हुर्काएको छोरी रहेछ। अनि यही घरमा हामीले थाहा पायौँ। र यसको लागि केही तपाईँहरूको अगाडि अब आउने दिनमा माग्नुको लागि अगाडि सोधानीको लागि चाहिँ हामी केही तपाईँहरूको अगाडि एउटा बिन्ती बिछाउनु आएको। र यसले गर्दा तपाईँको माझमा सानो उपहार लिएर राख्दैछौँ, तपाईँले ग्रहण गर्नुहुन्छ भनेर हामी आशा राख्छौँ। छोटकरीमा बोल्न पर्दा।
हजुर, म त पास्टर बाउले फुल भनेर बेगुनिया फुल हो कि अर्कै फुल होला भनेको, अनि यहाँ त बेगुनिया फुल राम्रो छ क्या, तर अर्कै फुल पनि छ। फुलहरू धेरै खालको हुन्छ, तर उहाँले एकदमै सजिलोसँगले भन्नुभयो। खासमा चाहिँ छोरी माग्नु आएको रहेछ, सोधनी गर्नु आएको रहेछ। यो कुराहरू हामीले किन मण्डलीको अगाडि पनि गर्छौँ भन्दाखेरि अहिले धेरैवटा त्यस्तै खालको कुराहरू छ र हाम्रो कल्चरहरू र बाइबलीय नियम कुराहरू धेरै हराउनु खोज्छ, तर हामी चाहिँ यसलाई कदर गर्छौँ र यसलाई बचाएर राख्न चाहन्छौँ। धन्यवाद तपाईँहरूले पनि यसलाई बचाएर कायम राखेर तपाईँ तौर तरिकाले आउनु भएको छ, हामीले तपाईँलाई स्वागत गर्छौँ। तर अब हामी त स्वागत गर्छौँ, बाइबलको कहानी भने त हामी अब्राहम र रेबेका त नपुगौँ, त्यो त हजारौँ वर्ष अगाडिको कुराहरू हो। तर अहिलेको युग अनुसार, अहिलेको जमाना र अहिलेको जेनेरेसनमा हो भने चाहिँ अब सिधा सिधी कुरा गर्नु पऱ्यो, नभए त है के अरे दैलो बन्द गरेर तमास हुन्छ। तर आज सोधनीमा तपाईँहरू आउनु भएको छ, अब बाइबलकै तरिका र उत्पत्तिमा त ऊँट भन्नुभयो, के के छ के के छ, तर त्यो कुराहरू हामी बुझ्छौँ, त्यो कुराहरू हामी जान्दछौँ। तर पास्टर बाउ तपाईँहरूले एउटा नियमपूर्वक जुन कुरा सोध्नु आउनु भएको छ, हामी मण्डली लगायत म त एउटा सिनियर पास्टर, विशेष यहाँ पास्टर मिकमा हुनुहुन्छ, यहाँ स्थानीय पास्टर बाउ। अनि कथा अलिकति भन्नुपर्दा तपाईँहरूले जो सोध्न आउनुभएको छोरी अहिले गान्तोकमा हामीसँग हुर्किराखेको छ, अनि उहाँको दिदी भेला यहाँ, उहाँको यहाँ मामा आउनु भएको छ, उहाँको नाम चाहिँ थमस है गुरुङ, मिस्टर थमस गुरुङ ठुलो मामा। अनि यहाँ जो छोरी सोध्न आउनुभयो उहाँको दिदी माइली भेला, अनि उहाँको यहाँ दादा अनि दाजुहरू भाउजूहरू यहाँ थुप्रै हुनुहुन्छ। र हामी त आत्मिक नियम तौर तरिकाले माग्नु आउँदा त हामी त खुसी साथ हजुर हुन्छ भनेर भन्छौँ, तर एउटै कुरा चाहिँ हामी गर्छौँ, तपाईँहरू यसरी सोध्न आउनुभएको खण्डमा हामी छोरीलाई नै सोध्न चाहन्छौँ, छोरी अब खुसी छ कि छैन, छोरी पक्का हो कि होइन। फेरि छोरो अब तपाईँले पास्टर बाबु कान्छा छोरो भन्दैछ, हामीले देखेको पनि छैनौँ, चिनेको पनि छैनौँ, यहाँ ग्रुपमा यहाँ आएको छ कि होइन, हामीले यसो चिन्नु पनि पऱ्यो हो कि होइन, छोरी पक्का पनि हुनु पऱ्यो होइन। र त्यसले गर्दाखेरि हामी के गर्छौँ भने पहिला चाहिँ हामी त पास्टर हो हुन्छ, तपाईँहरू चाहिँ आउनु भएको लागि भन्छौँ, तर गार्जेनलाई सोध्छौँ कि गार्जेन पनि अग्री छ कि छैन हामी सँगसँगै सोध्नु आएको छ। स्थानीय पास्टर बाउ लगायत परिवार हामी चाहिँ एकदमै उहाँहरू आउनु भएकोमा हामी त अग्री छौँ, तर अब विशेष उहाँहरूको राजी हुनु पर्यो भन्ने हो भने गार्जेन र विशेष म पास्टर बाउ तपाईँहरू अग्री छ कि छैन उहाँहरू सोध्न आएको।
दिदीलाई सोध्नु त पहिला दिदीलाई सोध्नु। अब मलाई म हो भने त फेरि दिन्न भन्छ।
हजुर सन्जु, अब दिदी यसरी उहाँहरू इज्जत साथ आएको छ, बाइबल पनि हुनुहुन्छ।
दिदीले भन्नु, तिमी भन्नु, उल्टा भन्नु।
अब तपाईँहरूकोबाट चाहिँ अब अग्री छ हो भने पहिला जो व्यक्तिलाई सोध्नुभन्दा गार्जेन चाहिँ अग्री छ कि छैन, यो कुरालाई अगाडि बढाउँदा हुन्छ हो भने पास्टर बाउ, हाम्रो पास्टर बाउको चाहिँ अब फेरि पास्टर बाउले अलिक म त ठिक लागेको छैन भने त अब हामी बाध्य हुन जान्छ।
होइन, अघि पशुपति फुलको कुरा गरिहाल्नु भयो, धेरैवटा फुल बेच्दा पनि दाम लाग्दैन होइन, उहाँले त खोज्दै आउनुभयो। अब यो त ठुलो कुरा प्रिसियस भयो।
जस्तो तपाईँहरू उहाँहरू अग्री छ भने अब छोरा त आज आएको छैन कि आएको छ?
हजुर, उहाँ छुट्टी पाएको छैन कि सोध्छौँ।
ओके, अब हो भने हामी छोरीलाई सोध्छौँ, यो सर्टकटमा हामी जान चाहन्छौँ। अब फेरि कुन चाहिँ छोरीलाई अब खोज्न आएको हो, त्यो पनि अब हुनु पर्यो। अब यहाँभित्र छ तपाईँहरूले यसो खोजेको छोरी
हुन्छ।
भरे सन्जुलाई हो भने त है हजुर हो भने चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो नि त, अब नाम भनिदिनु पऱ्यो, उहाँ हो भनिदिनु पऱ्यो होइन, अङ्कित गरिदिनुहोस् तपाईँहरूले होइन।
आज हामी आएको चाहिँ उहाँ बुहारी वहीँ हुनुहुन्छ है, सुजु गुरुङ उहाँको नाम। हामीले खबर पाएको छौँ।
हुन्छ,
हुन्छ।
कसरी भाइको पनि एड्रेस।
अब सुजु, अब तिमीलाई सोध्न आएको रहेछ होइन, अब उहाँको छोरा पास्टर बाउ तपाईँकै छोरा,
भाइ
हजुर हजुर
अनि अब तपाईँको छोराको लागि आएको भने तिमी चिन्छौ?
हजुर।
कसले चिनेको? खतरा रहेछ, फसेको रहेछ है, चिन्छ पक्का? नाम के हो भनेर सोध्छौ? के हो नाम?
पुरन राई।
पुरन राई। ए अहिले कहाँ छ उहाँ चाहिँ?
दिल्लीमा छ।
हुन्छ, त्यो उहाँहरू सोध्नु आएको छ, तिमी यसलाई हो उहाँहरू सोध्नु आएकोमा म यो कुरालाई मान्छु भन्छौ? हजुर,
हजुर।
पहिल्यै सल्लाह गरेको छ क्या हो। अनि यो कुरा हो भनेदेखि जस्तो अब पुरनलाई पनि हामी यति बेला यसो तपाईँहरूले एउटा भिडियो कलहरू गरेर हामी यसो सुन्न पायो भने राम्रो हुन्छ कि।
पापाले गर्नुहोस् न, तपाईँले गर्नुहोस् भिडियो कल।
पुरनलाई हामी यसो भिडियो कल गर्नु सक्नुहुन्छ?
यहाँ चाहिँ हाम्रो भाइ पुरणलाई फेरि भिडियो कल गरेर सोध्ने क्रम चल्नु लागेको छ।
टेस्ट पो छ टेस्टमा। आज टेस्ट छ।
ए
हजुर,
हेलो, सक्यो? ए अँ, भिडियो कल गरिहाल्नुहोस्, भिडियो कल गरिहाल्नुहोस् अरे पहिला।
बात गरेर सुन्दा त यो त हामी त तपाईँ हामी त फर्मालिटी जस्तो मात्रै छ है। यो त अन्त
अँ भाइ, म लाउँदैछु। ल ल।
हजुरको नाम त के पो पास्टर बाउ?
मेरो नाम हुन्छ, मेरो नाम आरिस हजुर।
हजुर, बसेर भन्नुहोस् न। आरएस हो है। हजुर, जय मसीह।
यहाँ बाबा आउनु भएको छ, तपाईँकै बाबा हो?
नेटवर्क अलिक
हजुर, यहाँ आरएस पास्टर बाउ आउनु भएको छ, तपाईँकै बुवा हुनुहुन्छ नि है?
सुन्दैछ? सोध्नु हुँदैछ नि पास्टरलाई भन्न।
हजुर, पुरन भाइ, तपाईँको नाम पुरन भनेर भन्नुहुँदैछ। अनि हजुर, अनि यहाँ हामी सबैजना छौँ। यहाँ पास्टर मिकमा हुनुहुन्छ, यहाँ स्थानीय पास्टर बाउ। यहाँ चाहिँ छोरीको मामा हो, यहाँ सबैजना हुनुहुन्छ। अनि उहाँ उताबाट आउनुभयो सिनियर पास्टर बाउ, तपाईँको पास्टर बाउ सामसन, उहाँ पास्टर आमाहरू सबैजना हुनुहुन्छ। तपाईँको बहिनी होला, दिदी, दिदी।
दिदी, हजुर दिदी।
र यहाँ सुजु उहीँ हो। अनि उहाँलाई चाहिँ सोध्नु आउनु भएको छ। उहाँहरू पुरनसँग एकदमै हामी त पुरनलाई खोज्दै खोज्दै आएको। अघि त उहाँले झनै फुल खोजेको भनेर म त बेगुनिया फुल हो कि जस्तो लागेको थियो, होइन रहेछ, फेरि उहाँको छोरी भन्नुभयो, सुजुलाई खोज्न आएको भन्दैछ। अनि सुजुले पनि हजुर म त उहाँहरूको खुसी छु, पुरनको लागि सोध्न आएकोमा भन्दैछ। यो ठिकै हो भाइ? अनि सुजुले यस भन्दैछ। तपाईँले साँच्चै नै उहाँलाई नै सोध्नु पठाउनु भएको हो भनेको तपाईँहरू अग्री हुनुहुन्छ। तपाईँलाई कुनै मेनिपुलेट गरेर आमा बाउहरूले यो बिहा गरेनस् भने चाहिँ घरमा आउन दिँदिनँ भनेर त्यसो त केही भनेको छैन होला? हजुर, हामीले पनि यहाँ सुजुलाई चाहिँ पुरनसँग बिहा गरेन भने चाहिँ अब तिमी घरमा आउनु सक्दैन भनेको पनि छैनौँ। अचानक उहाँहरू आउनुभयो र सोध्नुभयो। त्यस कारणले गर्दा तपाईँले कुनै प्रकारको त्यस्तो केही छैन होइन, हामी एकदमै आफ्नो मन मिलेर हो, त्यस कारण बुवालाई पठाएको, पास्टर बुवालाई भनेर भन्नुभएको भने हामी यो कुरालाई अघि बढाउँछौँ होइन। अनि अर्को कुरा चाहिँ तपाईँलाई सोधिहाल्छु, अब तपाईँहरू यो पक्का हो भने हामीले यहाँ पास्टर बाउ हुनुहुन्छ अनि यहाँ पास्टर बाउ, हजुर पास्टर मिकमा, त्यसले गर्दाखेरि हामी यो कुरालाई अघि बढाउन चाहन्छौँ। अनि तपाईँहरूले हामी चाहिँ पक्का यो आध्यात्मिक कुराले त हामी यो कुरालाई अग्री छौँ भन्नुहुन्छ भने त्यसको लागि हामीसँग चाहिँ हामीले अब हामी आत्मिक कुराबाट त दिन्छौँ, बाइबलिक कुराहरूबाट बिब्लिकली, तर अहिलेको चाहिँ लिगली कुराहरू पनि छ, कानुनी कुराहरू छ, कतिवटा अहिले मोडर्न जमानामा तलमाथि भएको छ। तपाईँहरूले आज हामीलाई एउटा हामी पक्का बिहा गर्ने हो, हामीलाई चाहिँ यो सोधनी त गऱ्यौँ गऱ्यौँ हामीले, तर हाम्रो कागजपत्र अनुसारले पनि बिहा दिनुहोस्, हामी यो कुरालाई अघि बढाउँछौँ भन्ने कुराहरूमा हामी एउटा एप्लिकेसन तपाईँहरूले दुईजनाले हामीलाई दिनुपर्छ अग्री भएर। त्यो कुराहरूमा तपाईँ अग्री गर्नुहुन्छ? अनि तपाईँको त अब सिग्नेचर छैन, तपाईँले डिजिटल सिग्नेचर गरेर पनि पठाएको हुनुपर्छ। अनि त्यो सिग्नेचर तपाईँको जब छैन भने फेरि यो बिहा हुँदैन। आज हामीले तपाईँहरू अग्री हो भने बिहाको कुराहरू हामी डेटहरू तयार गर्छौँ, सबै बातचित गर्छौँ। अनि हाम्रो मण्डलीले दिएको डेटमा, हामीले तयार गरेको डेटमा तपाईँ बिहा गर्न उहाँको लागि बाइबलिक आधारमा र कानुनी आधारमा अगाडि बढ्नुहोस् हुन्छ है त? बढ्नुहुन्छ भने हामी सुजुबाट अहिले सबैको यहाँ आफन्तहरू तपाईँको पट्टिबाट हाम्रो पट्टिबाट बसेकोहरूले हामी कुरोलाई कागजपत्रहरू पनि अगाडि बढाउन चाहन्छौँ। तपाईँको पनि त्यसमा सिग्नेचर आएको हुनुपर्छ, एउटा आधार कार्ड भए पनि भोटर्स कार्ड भए एउटा डकुमेन्टसँग तपाईँहरूले बुझाएको हुनुपर्छ हाम्रो अफिसमा। तपाईँ अग्री छ नि है? तिमी अग्री छौ? साटक सुटुक्क बिहा हुनु पाउँदैन नि त, अहिले कागजपत्र हुनु पऱ्यो अनि भन्नु पऱ्यो नि, तपाईँहरूले बोल्नु पऱ्यो नि, अनि बोल्नु पऱ्यो सबैबाटै। हजुर
पास्टर
होइन, अहिले यो कुराहरू एकदमै हुनुपर्छ मामा, होइन?
हजुर, ठिक हो।
मामा तपाईँ के भनिदिनुहुन्छ यो कुराहरू हुँदैछ यसमा के भन्नुहुन्छ तपाईँ?
पास्टर बसेर भन्नुहुन्छ।
हुन्छ,
मैले अलिक धेरै अलिकति तपाईँलाई उयो त बताइदिएँ हो कि नै है। म एकदम त्यहाँदेखि उल्टा उता चाहिँ मेरो निम्ति अरू केही पनि छैन, त्यो नै सबभन्दा ठुलो कुराहरू हो। मेरोबाट चाहिँ एग्री छ।
तर परिवार चाहिँ गरी खानु पऱ्यो।
हजुर, परिवार चाहिँ गरी खानु पऱ्यो। त्यो चाहिँ मलाई विश्वास छ। अब प्रभुको मान्छेले त अब त्यो
प्रभुको आत्मिक कुराहरू बुझेको हुन्छ र उनीहरूले त्यो दायाँ बायाँ त उनीहरूले गर्दैन नि, किनभने प्रभुको मान्छे हो है। प्लस फेरि घरको बाबा नै पास्टर हुनुहुँदो रहेछ, एउटा पास्टरको फ्यामिलीमा बसेको नानीहरू त राम्रो हुन्छ होइन, उनीहरूले बुझेको हुन्छ शिक्षा है, उनीहरूको डिभोसन क्लासतिर परमेश्वरको वचन बुझेको हुन्छ, चर्चमा बुझेको हुन्छ, अनि कसरी जिउन पर्ने भन्ने कुरामा उसले बुझेको हुन्छ। र त्यसमा चाहिँ हामी एकदमै विश्वस्त छौँ, हामी खुसी छौँ। र मैले मेरो बहिनीहरू उनीहरू हिन्दू भए पनि मैले त्यसलाई धेर थोर सबै बताएको छु। मेरो बहिनी भएको कारणले गर्दा त्यसलाई मैले डाइरेक्ट डाइरेक्ट पनि भनिदिएको छु। अरूलाई भन्दा म भूमिका बाँधेर भन्ने थियो होला, तर मेरो बहिनी भएकोले गर्दाखेरि सिधै मैले भनिदिएको थिएँ, तिमीहरूले क्रिस्चियन केटा पाएको चाहिँ एकदमै तिमीहरू खुसी हुनु है। अहिले मान्छेहरू क्रिस्चियनमा पनि खिर्कीबाट भागेर बिहा गर्छ, यसरी प्रभुको वचनअनुसार आउँदैन उनीहरू है, दैलोबाट आएर बिहा गर्दैन, भागेर बिहा गर्छ। तर यो चाहिँ अब एउटा बाइबलीय आधार अनुसार तपाईँहरू आउनु भएर यसरी यस्तो पवित्र प्रकारको तपाईँले जुन योजनाहरू बनाएर आफ्नो नानीको परिवारको लागि मण्डलीको निम्ति एउटा गवाई बनिनु हुँदैछ। यसको निम्ति म एकदमै म चाहिँ भान्जीको मामा भएको कारणले गर्दा म फेरि जेठा मामा, मेरो भाइ पनि हुनुहुन्छ, त्यो चाहिँ अहिले फौजीमा छ। त्यस कारणले गर्दा अब त्यो त अहिले बिहाको टाइममा आउनुहुन्छ त्यो पनि। अनि मेरोबाट चाहिँ एकदमै एग्री छ, अरू केही पनि छैन। अरू जो जति पनि कुराहरू हुन्छ म त्यसमा चाहिँ म त 100% म चाहिँ सहमत छु।
फर्स्ट अफ अल के तपाईँकोबाट
अब हाम्रोबाट चाहिँ हाम्रो नयाँ वरवधुलाई चाहिँ के भने जस्तो सुरुमा अब हुनेवाला चाहिँ अब जस्तो सुरुमा छ अब त्यस्तै अन्तसम्म नै मृत्युसम्म नै त्यस्तै जाइरहनुहोस्।
हुनेवाला गर्भ
अनि विवाह भनेपछि सबै अब ह्याप्पी जोय मात्रै हुँदैन, त्योभित्र आउने विभिन्न अब्सटिकल कुराहरू छ। त्यति बेला पनि एउटा प्रभुमा भएको हस्बेन्ड वाइफले प्रार्थनासँग नमिलेको कुरालाई मिलाएर डाइजेस्ट गरेर, अब सबैको त मिल्दैन नि 100% त होइन, एकअर्काको सबै त मिल्दैन, केमिस्ट्री मिल्दैन, त्यो केमिस्ट्रीको इक्वेसन राम्रो गरेर अगाडि बढ्नुहोस्, त्यति मात्रै छ है। बधाई छ, अगाडि बढ्नुहोस्।
फर्स्ट आमा के भन्नुहुन्छ?
मेरो पनि त्यही हो, खुसी छौँ। अब भाइलाई त भेटेको छैनौँ, तर पनि अब यहाँ परिवारलाई भेट्यो। आज परिवार देख्दैन मामाले भने जस्तो हामी विश्वास छौँ अब छोरीलाई भविष्यसम्म नै जीवन के भने दम्पति जीवन त छँदैछ, तर प्रभुमा पनि अझै अब गहिरिएर सबैभन्दा कुरा चाहिँ अब प्रभुमा चाहिँ असल भएर बढ्यो भने सबै कुरा मिलेर जान्छ। त्यही कामना।
बहिनी हो है, भाइ राम्रो पाउनु भएको छ।
बहिनी होइन, सोल्टिनी।
मभन्दा कान्छो हो नि त, बहिनी हो।
सोल्टिनी।
सानो त परै हो, बहिनी हो। सानोले त के के गर्छ बहिनी है। बधाई छ भाइ बहिनीलाई मेरोबाट चाहिँ। अब हुन्छ, उहाँ मामाले भनेको जस्तै अब हामी डाउट गर्दैनौँ, उहाँहरू 100% अब राम्रो गरी खानुहुन्छ, दुईजना इम्प्लोइ छ।
दिदीले के भनिदिनुहुन्छ ल? दिदी अब मेन गार्जेन छ, दिदी बेना।
अब मेरो त भन्नु के छ, अब राम्रोसँगले गरी खानु पऱ्यो होइन। अहिले जस्तो देख्नु भएको छ ज्वाइँ साहब त्यस्तै फ्युचरभरि अब है परमेश्वरले है अलग नगरिन्जेलसम्म चाहिँ त्यस्तै देख्नु पऱ्यो मेरो बहिनीलाई।
भेनाको के छ?
बेला त अब म त दाजुभाइ हो, म त अलिक कडाकडी पनि दिन्छु। यस्तो हुन्छ, अब फर्स्ट इसाई मैले झेलेको होइन, ज्वाइँ भएर पर अहिले अब भाइ आएको छ, म खुसी पनि छु। तर एउटा कुरा अब पछिको दिनमा चाहिँ बानी व्यवहार चाहिँ अब सबै कुरा चाहिँ राम्रो हुनु पऱ्यो। फ्यामिली चाहिँ एकदम एउटा उदाहरणको फ्यामिली चलाउनु पऱ्यो, चल्नु पऱ्यो, ताकि सासू ससुराले अहिले हामीलाई जिम्मा दिएको छ होइन, त्यसमा चाहिँ पछि अब हामीलाई चाहिँ अचानक पार्नु चाहिँ भएन होइन। अब त्यो चाहिँ हाम्रो अब भाइलाई चाहिँ मेरो सुझाव त्यो छ। सबै कुरा परमेश्वरमा सम्भव छ, अब सबै कुरा राम्रै होस् होइन, आशिषित होस् परिवार, त्यही।
पुरन भाइ, हिजो म पर पनि निस्केँ, सुजुको आमा बुवालाई भेटेँ। अन्त उहाँहरूलाई मैले आउनुपर्छ लिगली त तपाईँ त यहाँ प्रेजेन्स भएन भने त कानुनले त के संसारलाई बिदा लिएको हुनु पर्यो कि चाहिँ यो चाहिँ हुँदैन, यो चाहिँ दिदी भेनालाई जिम्मा लाएर मामालाई जिम्मा लाएर हुँदैन, तपाईँ आमा बाउ जिउँदो छ भन्दाखेरि चाहिँ बाउ बिमार हुनुहुँदो रहेछ अनि उहाँ आउने इच्छा गरेर पनि आउनु भएको छैन। अनि काकाले भने अरे कि अहिले नै गयो भने त हामी विटनेस भइहाल्यो, मैले धेरै क्वेसन गरेँ, अरे तपाईँहरू साइनो पनि फेराउने गर्नुहुन्छ, फेरि अहिले जाँदिनँ पनि भन्नुहुन्छ, यो कन्फ्युज भयो क्या हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि भनेको एकैचोटि उहाँहरूले के भन्नुभयो भने हेर्नुहोस् के अरे यहाँ समाज छ भनेर, समाज छ समाज छ भन्छ, समाज त गुरुङ समाज त मैले त 10वटा गाउँमा गएर झेलेको छु, त्यो सर्दुङको मात्रै गुरुङ समाज कस्तो हो भन्दाखेरि चाहिँ उहाँहरूले भएर चाहिँ क्लियर गर्नुभयो कि अहिले चाहिँ इसाईतर्फबाट चाहिँ तपाईँहरूले गरेर हामी चाहिँ नजानेको जस्तै गर्ने हो, अन्जान हो, अनि पछि हामी जब बोलाउँछौँ हाम्रो घरमा चाहिँ अब तपाईँको छोरी चाहिँ हामीले लगेको छौँ है, हाम्रो पासमा छ भनेर चाहिँ त्यहाँ जानु पर्दो रहेछ फेरि एउटा तौर तरिकाले क्या। त्यति बेला चाहिँ उहाँहरूले ए हो र भन्ने पाराले चाहिँ उहाँहरूको 10 गुरुङ बोलाएर लु हाम्रो छोरी लगेछ, लु आउनुहोस् तपाईँहरू, लु सुन्नु भनेर चाहिँ त्यति बेला एउटा लेखापढी गरेर चाहिँ ए लु अब भनेर टिकाटालो गरिदिन्छ अरे। अनि मैले पनि भनेँ कि अहिले तपाईँहरूको त्यो हाम्रो चाहिँ तौर तरिका हुन्छ, हामी रेस्पेक्ट गर्छौँ सबै धर्म कर्महरूलाई, तौर तरिका सांस्कृतिक कुराहरूलाई, तर हाम्रो चाहिँ बाइबलीय तरिकाले चाहिँ टिकाटालो चाहिँ गर्दैन। तपाईँले फेरि पछि गएर त्यसलाई टिकाटालो गर्ने, लामा पढाउने गर्नु भएन भने त्यो हामी एकदमै गर्दैनौँ। हामी साइनो फेराउने अनि एउटा कागजपत्र बनाउने कार्यक्रमहरू गर्छौँ जब यो घरमा खबर दिनु आएपछि भनेको छ। अनि त्यो चाहिँ ठिकै लाग्यो। अनि त्यसले गर्दा उहाँ बिमार भएकोले अहिले आएन र अहिले हामी इसाई तौर तरिकाले चाहिँ हामी अघि बढ्ने हो। पछि सर्दोमा गर्नुपर्ने तौर तरिकामा तपाईँहरू जानु पऱ्यो। अनि अर्को दोस्रो कुरा हामीले रम रक्सीले हामी ढोक्दैनौँ कि तपाईँहरूलाई त्यस्तो चाहिँ बाध्यतामा पार्नु हुँदैन भन्दाखेरि उहाँहरूले मान्नु भएको छ कि हामी त्यस्तो गर्दै गर्दैनौँ। ठिकै छ, हुन्छ ल त है त। त्यसो भने तपाईँले आज जुन चाहिँ यो सोधनीको बातमा अघि बढ्नु भने एउटा डकुमेन्ट चाहिँ तपाईँहरूले दिनुपर्छ हामीलाई। त्यो कुरा चाहिँ अहिले यहाँ बाबाहरूसँग पास्टर बुवाहरू आउनुभएको छ, हामी कुरा गर्छौँ। तपाईँले यहाँ गार्जेनले अग्री गरेकोमा तपाईँ यस हुनु पऱ्यो, हुन्छ? ल अग्री गर्ने दुईजनाले पनि भन्नु पऱ्यो, हामी दुईजना अग्री गर्नुपर्छ भन्नु पऱ्यो। अच्छा ल, अर्को कुरा चाहिँ हुन्छ है। आज चाहिँ हामी यो एउटा सर्टकटमा गऱ्यौँ। अनि अब पहिला जस्तो भने चाहिँ अघि मैले भने धेरै तौर तरिका छ, त्यसलाई नजाउँ, पछि अब यो कुरालाई अघि बढाउने कुराहरू छ। र तपाईँहरूले हामीलाई हाम्रो बाइबली सङ्गति आफ्नो आफ्नो चर्चका पास्टर सामसोन हुनुहुन्छ, उहाँको त संस्था चलाउने मान्छे। अब चर्चमा अब बिहा मात्रै भनेर हुँदैन, सर्टिफिकेट मात्रै भनेर हुँदैन। अहिलेको जमानामा सिक्किममा अहिले म्यारिज एक्टहरू लिगल दिएको छ, पहिला त थिएन र हामीले धेरै एग्रिमेन्टहरू गऱ्यौँ। तर अहिले चाहिँ अब हामीले जब उहाँहरूले म्यारिजलाई चाहिँ कोर्टले रिलिज गरिसकेपछि, लिगली रिलिज गरेपछि हामीले 10वटा एग्रिमेन्ट चाहिँ होइन, तर एउटा एप्लिकेसन चाहिँ एकदमै गर्नै पर्दो रहेछ। त्यो चाहिँ जति सक्दो भयो भने कोर्ट पेपरमै गऱ्यो भने पनि राम्रो भनेको छ। अब तपाईँहरूले यहाँ त स्ट्याम्प टालेर गरेको छ, त्यो चाहिँ तपाईँहरूले अहिले हामीलाई दिनुपर्छ, हाम्रो अफिसमा लेख्नु पऱ्यो केटाकेटीले बोथ सिग्नेचर। अनि त्यो चाहिँ 1 महिना दिएको मिनिमम 3 महिनाको भ्यालिड हुन्छ त्यो एप्लिकेसन चाहिँ। अनि अब 1 महिना फेरि छिटो 1 महिनाभन्दा चाहिँ 1 महिना काट्नु पऱ्यो, अनि 3 महिनाभित्रमा आउनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो डकुमेन्ट्सको कुरा अलिकति बताइदिइहालेको, त्यो आधारमा चाहिँ हामीले कसरी बिहा दिनुपर्ने कुराहरू अगाडि बढेर गएको हुन्छ। यो चाहिँ कानुनी कुराहरू बताइदिइहालेको। अनि आत्मिक कुराहरूको लागि त अब अघि सक्यौँ, उहाँहरू अगाडि रहेछ। अनि तपाईँहरू आउनुभयो, धन्यवाद छ। तपाईँहरूले एउटा सिरोपर गरेर एउटा चर्चले हुर्काइराखेको छोरीलाई, हुर्किँदै गरेको छोरीलाई माग्नु आएर सोध्ने आउनुभयो आज। अनि यो कुरामा सबैजना अग्री हो रहेछ पुरन होइन तपाईँको छोरा। अनि हाम्रो छोरीले पनि निश्चय नै के अरे अघि फोनमा त अब यति साह्रो धमास लगाएर चाहिँ यहाँ गरिहाल्नु त भिडियो कल भनेपछि त धेरै बात गरेको होला होइन, त्यतापट्टि हामी जाँदैनौँ। र तपाईँहरूले धेरै कुरा पनि गरेको होला। र पछि तपाईँहरू अब बाइबलीको आधारमा बिहा गर्ने कुराहरूमा चाहिँ उठ्नु पर्यो। अनि जबसम्म विवाह हुँदैन, जस्तो अब म यो भनिदिइहालेको, लुगाफाटा तपाईँहरूले लाउनु पऱ्यो भने, विवाहमा एकदम सिँगारिनु पऱ्यो भने, कतिवटा सपिङहरू गर्नु पऱ्यो भने दुईजना मात्रै नगरेर कोही गार्जेन्सको उसमा होइन, पछि चर्चलाई हामीलाई ए यिनीहरू त दुईजना घुम्दै थियो, तिमीहरू होली म्यारेज गऱ्यौ भन्ने खालको कुराहरू आउँछ। अहिले मान्छेहरू चारैतिर अहिले त 1 to 1 नै हो नेटको जमाना है, दुनियाँभरको कुराहरू गर्छ। अनि त्यसमा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, अघि बढाउनुहुन्छ। उहाँ हुर्किँदै गरेकोले गर्दा हामी पनि सरिता र म पनि अहिलेको छोरीसँग, किनभने तपाईँहरू आउँदैछ भन्ने सुनेर छोरीसँग हामी उहाँले बोलाएर हामी आएको। अनि उसले गान्तोकमा नै ऊ अगाडि बढ्दैछ। अनि हामीले अस्ति मैले तपाईँहरूलाई अब यो सकेर सम्बन्धित आध्यात्मिक कुरामा भने मैले भिडियो कल गरेर दुईजनालाई बात गरेँ, धेरैवटा कुराहरू गरेँ। अनि जबसम्म उसको ड्युटी हुन्छ गान्तोकमा ऊ बस्छ होइन, अब घरमा जाने कुरा त हुन्छै हुन्छ अब, तर आध्यात्मिक कुरामा ऊ जब गान्तोक बस्छ, चर्चमा ऊ उठबस गर्नुपर्छ। हाम्रो चर्चहरूमा, शिक्षामा, सङ्गतिमा, हर कुरा रुपियाँ पैसा सबै कुराहरू चर्चको कुराहरूमा अगाडि हुनुपर्छ भन्दा हुन्छ भन्दा चाहिँ पुराणले एकदमै हुन्छ, खुसी छु म, तपाईँ राम्रो हुर्काउँदै रहेछ, म पनि भयो भने ट्रान्सपोर्ट लिएर गान्तोक आउँछु भन्दै थियो होइन। तपाईँहरू नसुर्ताउनुहोस्, छोरी राम्रोसँगले हुर्केको हुन्छ। अनि पछि छोराहरूमा आउँदाखेरि अनि जब ऊ जानुपर्ने हुन्छ, मैले यतिसम्म सोधिदिएँ कि हप्तै पछि धाउनु पर्ने खालको स्थितिहरू त गाह्रो पर्दैन र, त्यस्तो पर्दैन भनेको छ। अनि हामी एकदम विश्वास गर्छौँ भनेर पास्टरबाट पनि जानकारी त्यो चाहिँ हामीले अस्ति कुरा चाहिँ म चाहिँ एकदमै अब यो कुरा गर्नुभन्दा अगाडि चाहिँ गरेँ पास्टरले कि, किनभने बाध्यता बोलाएको हुन्छ। अनि यतिसम्म भन्ने कि पछि रुपियाँ पैसाको कुरामा छोराले मेरो धेरै पैसा, छोरीले मेरो धेरै पैसा, मेरो आफ्ना पैसा तेरो आफ्ना पैसा भन्ने सम्मको कुरा चाहिँ तिमीहरूकोमा आउनु हुँदैन कि it's both, दुईजना it's a partner भएर चाहिँ जिउनुपर्छ भन्नेमा अग्री गर्छौ भन्दा एकदमै अग्री गर्छौँ भनेको छ तपाईँको छोराले पनि छोरीले पनि। ठिकै छ होला यो कुरा हजुर होइन, भन्नुहोस् त।
ठिकै छ।
किनभने सानो सानो कुरा अघि पास्टरले सर्टकटमा भनिदिइहाल्नु भयो नि, जबसम्म मृत्युले अलग गर्दैन भविष्यसम्म त्यो देख्छु भने दिदीले पनि बोल्यो। अनि म गार्जियनलाई पनि भन्छु कि उनीहरू दुईजनासँग चाहिँ अब ऊ माथि हुर्किँदै गरेकोले मेरो एउटा पास्टरको जिम्मेवारी मैले चाहिँ बात चाहिँ गरेको छु। अनि तपाईँहरूलाई आज समाजबाटै क्लियर गरिदिएको पनि ठिकै छ नि यहाँसम्म? ठिकै छ, ओके। त्यो यहाँदेखि उता चाहिँ यो सोधनीको कुरा हो, बेसी नतन्काएर म पास्टरलाई नै यो समय दिन्छु, उहाँले नै अब अन्त गर्नुहुन्छ होला। त्यहाँदेखि हामी सायद विवाह र मगनीको कुराहरू चाहिँ हामी मिलाउनु पर्ला त्यो सकेर। Thank you.
हुन्छ है, हामी प्रायः सकिसकेको छौँ। अब यो एउटा कुरा चाहिँ म तपाईँहरूलाई बताइराख्न चाहन्छु। अघि हाम्रो भाइ बहिनीले जसरी तपाईँ बुहारी भएर जाँदाखेरि चाहिँ अझै माथि टाँसेदिङबाट चाहिँ ज्वाइँहरू चाहिँ भट्ट्याक भट्ट्याक यतै आउँ आउँ, किन यता छोरी राम्रो पाउँदो रहेछ भन्ने खालको तपाईँले चाहिँ त्यो एउटा माहौल क्रिएट गर्नु सक्नुपर्छ। फेरि हाम्रो ज्वाइँहरू देखेर हाम्रो छोरी पनि जाउँ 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 खालको होस्, किन राम्रो ज्वाइँ हुँदो रहेछ माथि टाँसेदिङको मण्डलीमा त राम्रो ज्वाइँ पाउँदो रहेछ भन्ने क्या। तर धेरैपल्ट एउटा छोरीहरू चाहिँ एज ए तपाईँहरू चाहिँ मेसेन्जर हुनुहुन्छ है, तपाईँ चाहिँ एउटा राजदूत जस्तो हो, तपाईँले एउटा चर्चको मेसेज बोकेर जान्छ, अनि तपाईँको छोराहरूले चर्चको मेसेज बोकेर हाम्रोमा आउँछ, हाम्रो छोरीले चर्चको मेसेज बोकेर जान्छ। अनि को कस्ता चर्च छ भन्ने कुरा चाहिँ हाम्रो जब तपाईँहरूको जीवनले बताउँदै गरेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा ठुलो रेस्पोन्सिबिलिटी छ है छोरी तपाईँकोमा। घरमा बाउआमाले जसो यो माइला ज्वाइँ छोरीलाई देख्नुभयो, विश्वास गर्नुभयो, तपाईँलाई छोरी जस्तै बनाएर अब जिम्मा पनि दिनुभयो, यो त ठुलो कुरा हो, ठुलो कुरा हो। अब तर अब त्यसरी नै तपाईँको पछि पनि उहाँले भरोसा गर्न सकोस्, सर्दुङ गुरुङ परिवारले भरोसा गर्न सकोस्, प्रभुमा जाँदा त राम्रो हुँदो रहेछ भनेर है। अनि तपाईँ हामीलाई है यो कुरा चाहिँ तपाईँले मनमा राखेर तपाईँहरू अगाडि बढ्नुहोस् है। अनि सुन देखेर पित्तल नहोस् है। र यो सधैँ जे कुरा हुन्छ, अनि फ्यामिली लाइफ चाहिँ एउटा साँचो ट्रुथफुल कुरा चाहिँ के हो भन्दाखेरि जतिको तपाईँहरू अहिले इमोसनमा बाँचेको छ त्यति चाहिँ सधैँभरि हुँदैन क्या, त्यति बेला हुँदैन। त फ्यामिली चाहिँ जब जब तपाईँहरूको जीवनमा अब्सटेकल आउँछ, साह्रो सङ्कष्ट आउँछ, त्यति बेला पनि तपाईँ दुईजना चाहिँ मिलेर अगाडि बढ्यो भनेदेखि चाहिँ परिवार हो। धेरैजनाले चाहिँ छटाक छुटुक मिलेकोलाई मात्रै परिवार भन्न खोज्छ, त परिवार चाहिँ गएर मिलाउनुपर्छ। अनि अहिले चाहिँ तपाईँहरूको मन पराएको मात्रै होइन, लभ होइन है, अहिले चाहिँ लभ होइन, लभ चाहिँ तपाईँको बिहादेखि उता सुरुवात गर्नुहोस्। हरेक दिन तपाईँहरूले आफ्नो श्रीमान चिन्नु पनि लाइफ टाइमै लाग्छ, श्रीमती चिन्नु पनि लाइफ टाइम। मैले पनि 22 वर्ष बिहा गरेँ, मेरो बुढी अझै चिनेकै छुइनँ। हरेक बिहानी बुढीको चरित्र अर्को हुन्छ, हरेक बिहान मेरो चरित्र अर्को हुन्छ। किन यो चाहिँ अब रियालिटी हो, यो एउटा युनिभर्सल ट्रुथ भन्छ क्या, यो सत्य कुरा चाहिँ यो हो। त त्यति बेला चाहिँ तिमी त पहिले यस्तो थियो त अहिले यस्तो थियो भन्नु मिल्दैन, ए आज तिमी यस्तो छौ ल ठिकै छ, भोलि तिमी त्यस्तो भयो ठिकै छ भने चाहिँ जब हामी अगाडि बढ्छौँ र परमेश्वरको राज्यमा हामी एउटा ठुलो एउटा उदाहरण बन्न सक्छौँ। र छोरीले पनि यो कुरा मनमा राख्नुहोस् है। आज अब यो हतारको तपाईँको उपहार छुने समयमा है, हामीले यहाँ तपाईँलाई अल्मला खासमा है।
त्यो त अब भाइको के कुरा।
हुन्छ, हामी ताली बजाइदिनेछौँ है त।
दागबारी सङ्गति सिक्किमभरि रेजिस्टर भएकोले गर्दा
एकजना कसैले यो टिप्दा पनि हुन्थ्यो है। हामी यो टिपाउनु पर्छ होला।
डिस्ट्रिक्ट छ नि
यहाँको अफिसर।
ए, नाम्ची, नाम्ची, नाम्ची।
सरी, नाम्ची।
म पनि रोकिँदैन।
आजकै हो डेट?
हजुर, डेट आजकै लागि।
डेट आजको डेट।
लिनुहोस्, लिनुहोस्, लिनुहोस् मामु।
उहाँले गरिदिनुहुन्छ होला यो सिग्नेचर।
विटनेस त चर्चको बस्छ नि मम्मी।
तपाईँ गर्नुहोस्
विटनेस चाहिँ चर्च
मामा।
विटनेस चाहिँ चर्च हुन्छ।
मम्मी बाबाले गरिदिनु
गर्नुहुन्छ कि यहाँ मुनि चाहिँ सन्जु बाबुले गरिदिनु, बिगेन भाइले र मामाले।
विटनेस।
होइन, खुसी छ भनेको मलाई।
होइन, हुन्छ यो।
यहाँ चाहिँ तिमी, बिगेन र मामा ल।
प्रार्थना
त्यहाँ चाहिँ पापा।
यो नानीहरू राम्रोसँग होस्, आत्मिक जीवनमा बढोस्, त्यति नै।
यहाँबाट निस्किँदैछौँ है। आजको प्रोग्रामहरू भइसक्यो, के भन्नु, सोधनी। अब सेकेन्डमा चाहिँ मङ्नी हुने रहेछ, 18 तारिक डिसेम्बर चाहिँ, अनि 19 तारिक चाहिँ बिहा हुनेवाला छ। अनि चाहिँ यसको धेरै कुराहरू रहेछ भन्नुभएको छैन है। अन्त अब तपाईँको म चाहिँ उयो जस्तै लागेको थिएँ नि त, गिताङकै होला हाम्रो कान्छी बुहारी चाहिँ भनेको चाहिँ वास्तवमा सर्दुङको हुनुहुँदो रहेछ। दिदी भेनाकोमा चाहिँ यहाँ आज मङ्नी भएको भनौँ न। बाई बाई कान्छी निनी। अब चाहिँ निस्किनुपर्छ यहाँबाट। यहाँ हाम्रो हुनेवाला बुहारी चाहिँ हामीलाई यहाँसम्म पुऱ्याउनु भएको छ।
ठिकै मिल्दो रहेछ तपाईँहरूको उनीहरू सबै जिउ चिनिहाल्दो रहेछ। अब चिनिहाल्यो।
अब चाहिँ फेरि भेटौँ नेक्स्ट भिडियोमा। आजलाई चाहिँ यति नै।
एउटै परिवार जस्तो देख्दैछ।
बाबा इधर आइए।
परिवार एउटै परिवार जस्तो देख्दैछ।
हो कि होइन? के भन्नु छ कि?
कसलाई भन्नु छ र आज हाम्रो
कसलाई भन्नु छ अरे? कसलाई भन्नु छ र अरे?
त्यही त, सोधनी काममा सबै सफलता भएको छ।
प्रभुलाई धन्यवाद भएको होस्।
प्रभुलाई धन्यवाद भएको होस्। त्यति मात्रै नभएर नि हामी इसी मण्डली हेडक्वार्टर नारदङ, ब्रान्च चर्च हामी सिमेबुङ हो। र यहाँ दागबारी चर्चबाट हामी बुहारी जाँदैछौँ नाम्मे।
अहिले त होइन नि।
अहिले होइन, आज त्यसको लागि सोधनीको लागि आएको छौँ। अब डिसेम्बर 19, 18मा मङ्नी, 19मा हामी यहाँबाट लिएर जानेछौँ।
18मा मङ्नी, यहाँबाट होइन, सर्दुङबाट होइन?
होइन, यहीँबाट हो नि।
यहीँबाट हो?
यहीँबाट।
यहीँबाट हामी लिएर जानेछौँ हाम्रो बुहारीलाई।
ए ल।
र अब उहाँ गुरुङ परिवार हुनुहुन्छ, अनि हामी राई, अनि हामी हाम्रोबाट नाम्मे भनिन्छ बुहारीलाई, अनि त्यसले गर्दा नाम्मे भनेर हाम्रो
बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
हुन्छ। ऊ बिचरा बहिनी आउनुभयो।
हेलो, वापस आइसकेको चाहिँ म चाहिँ एकदम गेजिङको तल यो जग्गालाई चाहिँ के भन्छ थाहा छैन। अनि बिचमा चाहिँ मैले एउटा खाएको भिडियो चाहिँ बनाउनै भुलिहालेछु है। 2 बजी चाहिँ सबै प्रोग्रामहरू सकिसकेको थियो। अनि के भने चाहिँ एकदमै मिठो मिठो खानाहरू आज हामीलाई एरेन्ज गरिदिनु भएको थियो है, यता हाम्रो बुहारीपट्टि फ्यामिलीबाट। अनि खास गरी चाहिँ दिदी भेनाको घरमा भएको थियो आज चाहिँ प्रोग्राम। अनि म चाहिँ यहाँ नबसी चाहिँ चित्तै बुझ्दैन नि त। यहाँ पारी छ बर्फोक। अनि एकदमै मिठो मिठो थियो। आज चिकन दिनुभएको थियो, बस्तीको चिकनको सुप, मटन, उसको बादमा बफ मिट थियो, एकदमै मिठो मिठो डेलिसियस थियो। अनि हाम्रो बुहारीको दिदीको दिदी भेनाको परिवारलाई धेरै धन्यवाद है, एकदमै मिठो एरेन्ज गरिदिनु भएको थियो। पारी देखाउँछ है, एकदमै अहिले चाहिँ धान काट्ने सिजन चल्दैछ, एकदमै चिसो छ है आजको दिन चाहिँ। Thank God पानी पर्ला जस्तो भइरहेको थियो। बिहान चाहिँ मैले रेन कोट निकालेर पनि फेरि थन्काएको थिएँ, झन्डै पाप लाग्यो। यो चाहिँ पारी अहिले चाहिँ धान काटिसकेछ है यहाँनिर, हेर्नुहोस् ल। यो साइडमा चाहिँ बर्फोक भन्छ, यो साइडमा धान काट्दै रहेछ है। अब चाहिँ म यहाँबाट निस्किन्छु। Bye, see you in the next video.